वर्ष मैले 10 वर्ष टाइममा आएँ नि त, 10 वर्षपछि चाहिँ त्यो पनि गर्न सक्छौँ क्या हामी।
बालेन शाहले झापाबाट जित्छन् जस्तो लाग्छ हजुरलाई?
जित्छन्, जित्छन्, उहाँले झापाबाट जित्छन्।
दर्शक महानुभावहरू, अहिले यो घन्टीघरको ताजा अवस्था हेर्न सक्नुहुन्छ। अहिले घन्टीघर बाहिर गेटको माहौल हेर्न सक्नुहुन्छ। यहाँ म्यान यो राजसभा केन्द्रीय कार्यालय घन्टीघरको अहिलेको ताजा अवस्था हामी देखाइरहेका छौँ। यहाँ बाहिरको माहौल पनि हेर्न सक्नुहुन्छ। चुनाव नजिकैसँगै समर्थकहरू राजसभा केन्द्रीय कार्यालयमा आउनेको भिड हेर्न सक्नुहुन्छ। यो बाहिरको क्षेत्र आसपास र यहाँ प्रहरीहरूमा तैनात अवस्थामा अगाडि रहेको छ भने हामीले जो देखिरहेका छौँ।
जाउँ बाहिर बसौँ। रञ्जनजी बाहिर बसौँ।
यही जागिरको यस्तो बिकबिकी छ, हाम्रै पहिला पाऊ न अनि पछि।
हाम्रो पनि पाउँछ। 10 वर्ष, मैले 10 वर्ष टाइममा आएँ नि त, 10 वर्षपछि चाहिँ त्यो पनि गर्न सक्छौँ क्या हामी। हाम्रो त्यति लक्ष्य छ, सही नेतृत्व पुर्याउनु पर्यो।
सही नेतृत्व पुग्यो भने
अब यो पार्टीलाई सबैले ढुक्क भएर सहयोग गर्नु होला।
बालेन शाहले झापाबाट जित्छन् जस्तो लाग्छ हजुरलाई?
जित्छन्, जित्छन्, उहाँले झापाबाट जित्छन्, त्यसमा ढुक्क हुनुहोस् सबै।
कसरी केपी ओलीले यत्रो वर्षदेखि त्यहाँ राज चलाएर बसिरहेका छन्, कसरी जित्छन् बालेन शाह काठमाडौँबाट गएर?
हो, धेरै वर्ष भएपछि दुध ठिक तात्दै तात्दैन भने कोही खाँदैन, ठिक्क तातेपछि सबैलाई हुन्छ। त्यो डढिसकेपछि के हुन्छ, त्यसको महत्त्व हुँदैन। त्यो सबै ठाउँमा त्यही हो। यो पुराना पार्टीहरूलाई मैले त्यो अचम्म गाली गर्न खोजेको होइन, तर त्यो डेट गयो कि अब डेट जान्दैन, डेट हरेक कुराको डेट जान्छ नि त, उम्मेदवारहरूको पनि डेट जाँदैन, त्यही हो।
यता राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन शाहलाई प्रधानमन्त्री अगाडि सारेको छ, त्यसै गरी पूर्वबाट हर्क साम्पाङले मै प्रधानमन्त्री हुँ भनेर आफै अगाडि बढेका छन् नि।
अब त्यो त कम्पिटिसन गर्ने एउटा लोकतन्त्रको जमाना छ, अब म यसरी जान्छु भन्न पाउँछ, त्यो नपाउने कुरो छैन।
बालेन शाहलाई देखाउने मात्रै हो, तर प्रधानमन्त्री मै हुँ भनेका छन् कि।
त्यो चाहिँ अब होइन, जितेर आउनु पर्यो त्यहाँबाट, त्यो ठाउँबाट, त्यहाँका जनताले भएन।
आफैले म पाइँ भनेर भएर
अब उहाँले जितेर आउन भनी लोकतन्त्र भनेकै यही हो त, जनताले मान्न पर्यो, जितेर आउन पर्यो।
जनताको प्रिय हुनु पर्यो।
आइसकेपछि त तँ नबस, तँ नबस भन्न त यहाँभन्दा अगाडि नि कसले कसलाई भनेको थियो र?
शेरबहादुर देउवालाई के भन्न चाहनुहुन्छ? हेर्नुहोस् त, अहिले त महाधिवेशनबाट सभापति पनि हट्नुभयो।
अब तीर्थयात्रामा लाग्नुहोस्, अब चार धाम गर्नुहोस्, भगवानको नाम लिनुहोस्।
हट्नुभयो। अब उहाँले उहाँ हो यही हो, मैले डेट गएको भने यही हो। मैले एउटा पार्टीलाई मैले डेट गएको भनिनँ,
अब होइन, तपाईँले जति गर्नुभयो त्यो इतिहासले गवाही गर्ने हुन्छ।
डेट गएको भनेको एउटालाई पार्टीलाई मात्रै भनिनँ मैले, सबै पार्टीका के
इतिहासले गन्ने छ।
अब चाहिँ तीर्थयात्रातिर जानुहोस्।
जति पनि छन् नि उहाँहरूले त जसरी बाउले छोरालाई अंश दिने, घर बनाइदिने, पढाइदिने, बिहा गरिदिने, अनि उसलाई राखिदिने, आफू आफ्नो स्थानमा बस्ने भने जस्तै गर्नुपर्छ कि नेताहरूले पनि। त्यो सधैँभरि बाउकै थान्का मात्रै खोजिरह्यो भने त अनि त्यहाँ विद्रोह त आउँछ नि।
होइन, अब छोरा हुर्केर मलाई अंश चाहियो बाउ भनेपछि दिनु परेन।
ल म दुई शब्द म नि बोलौँ है।
परेन।
त्यही गाह्रो।
दर्शक महानुभावहरू, अहिले यो घन्टीघरको ताजा अवस्था हेर्न सक्नुहुन्छ। अहिले घन्टीघर बाहिर गेटको माहौल हेर्न सक्नुहुन्छ। यहाँ म्यान यो राजसभा केन्द्रीय कार्यालय घन्टीघरको अहिलेको ताजा अवस्था हामी देखाइरहेका छौँ। यहाँ बाहिरको माहौल पनि हेर्न सक्नुहुन्छ। चुनाव नजिकैसँगै समर्थकहरू राजसभा केन्द्रीय कार्यालयमा आउनेको भिड हेर्न सक्नुहुन्छ। यो बाहिरको क्षेत्र आसपास र यहाँ प्रहरीहरूमा तैनात अवस्थामा अगाडि रहेको छ भने हामीले जो देखिरहेका छौँ। अहिले यो राजसभाको केन्द्रीय कार्यालय वनस्थली घन्टीघरको बाहिरको ताजा अवस्था हेर्न सक्नुहुन्छ। समर्थकहरूको बाक्लो भिड यहाँ उपस्थित भइरहेको छ, पक्कै पनि हेर्न सक्नुहुन्छ। हामीले हजुरले देखिरहेका छौँ। अहिले राजसभाको केन्द्रीय कार्यालय घन्टीघर वनस्थलीको अहिलेको ताजा अवस्था हेर्न सक्नुहुन्छ। स्वयंसेवकहरू पनि तैनात अवस्थामा रहेका छन्, पक्कै पनि हेर्न सक्नुहुन्छ। यहाँ
मैले साइड बस्नु होला है, साइड बस्नु न दाइ।
हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू, अहिले यो घन्टीघरको बाहिरको माहौल, भिड बढ्दै गइरहेको छ। भिडहरू हेर्न सक्नुहुन्छ, यहाँ कन्ट्रोल गर्न पनि हम्मेहम्मे हुने आशंका गरिएको छ। यता पनि हेर्न सक्नुहुन्छ, भित्र ठुलो सङ्ख्यामा समर्थकहरू रहेका छन्, पक्कै पनि हेर्न सक्नुहुन्छ यहाँ। दर्शक महानुभावहरू, रासोपाको केन्द्रीय कार्यालय वनस्थली घन्टीघरको अहिलेको ताजा अवस्था हेर्न सक्नुहुन्छ। बाक्लो सङ्ख्यामा समर्थकहरू रासोपाको केन्द्रीय कार्यालय वनस्थली घन्टीघरमा आउनुभएको छ, हेर्न सक्नुहुन्छ। पक्कै पनि ठुलो सङ्ख्यामा रासोपाका समर्थकहरू हेर्न सक्नुहुन्छ। पक्कै पनि अहिले यो रासोपाको केन्द्रीय कार्यालय वनस्थली घन्टीघरको ताजा अवस्था हामीले देखाइरहेका छौँ हजुरहरूलाई।
हाम्रो गेटमा बसेर सहजीकरण भूमिका निर्वाह गरिरहनु भएका ऱ्याबका साथीहरूले एकदमै ध्यान दिनु पर्यो है। यहाँ भित्र जाने भन्दा यहाँ चाहिँ अनावश्यक रूपमा भित्र आएर चाहिँ यहाँ यो अलिकति भिडभाड बढी भयो, त्यो कारणले गर्दा गेटमा बस्ने साथीहरूले भेरिफाई गरेर मात्र भित्र पठाउनु होला। गेटमा बस्ने साथीहरूले भेरिफाई गरेर मात्रै आधिकारिक मान्छेबाट फोन आएपछि मात्रै भित्र पठाउनु होला। केन्द्रीय सदस्यभन्दा बाहेकका साथीहरूलाई मिटिङ त्यो दुनियाँ दिमाना बहाना गरेर भित्र आएर चाहिँ यहाँ चाहिँ अलिक भिडभाड बेसी गरेर राख्नु भएको छ, उहाँहरूलाई चाहिँ पूर्ण रूपमा रोकिदिनुहोस् गेटबाट। ऱ्याबका साथीहरूले स्ट्रिक्टली है, अब कसैलाई केन्द्रीय सदस्यभन्दा बाहेकका साथीहरूलाई रोक्नुहोस् त्यहाँ।